साथीहरू, के तपाईहरूलाई थाहा छ आज जे कुरा म भन्न गइरहेको छु नि, यो सबैभन्दा धेरै महत्त्वपूर्ण कुरा हो। किनभने तपाईहरू के गर्दै हुनुहुन्छ थाहा छ? दिनदिनै जे गर्दै हुनुहुन्छ नि, तपाईहरूले आफूलाई भित्रबाट कमजोर बनाउँदै गर्दै हुनुहुन्छ। धेरै अधिकतर 80-90% मान्छेले, युथले, जुन जवान व्यक्ति छ नि, जो तपाई हामी जस्तो जवान युवाहरू छन्, तिनीहरू के गर्दैछ थाहा छ? उनीहरूले भित्रको आफ्नो माइन्डलाई कमजोर पारिरहेको छ। कसरी भने नि, जब हामी दिनमा फजुलको कामहरू गरिरहन्छौँ नि, स्क्रलिङ, यताउताको भिडियोहरू हेरिरहन्छौँ र टाइमलाई पास गरिरहेको हुन्छौँ नि, जब हामी कम्फोर्ट जोनमा गएर त्यो सिक्ने कुरालाई सिक्दैनौँ नि, यो जवानी, यो एजमा जब हामीले गर्नुपर्ने सबै कुराहरू छ, तैपनि हामीले जस्तै कि फाल्तुमा साथीहरूसँग कुरा गरिरहेको छौँ, हैन, टिकटक, फेसबुक, इन्स्टाग्राम, युट्युबमा समय फाल्तुमा बिताइरहेको छौँ, त्यसबाट केही सिक्दै छैनौँ, मात्र मनोरञ्जन, कमेडीको लागि, इन्टरटेनमेन्टको लागि त्यसोमा टाइम बिताइरहेको हुन्छौँ नि, तब हामी आफ्नो भित्रको जुन एनर्जी हुन्छ नि, जेबाट हामी आफ्नो भविष्य बनाउन सक्छौँ, अर्निङ गर्न सक्छौँ, त्यसलाई दिनदिनै कमजोर पारिरहेको हुन्छ र समाजमा, आफ्नो परिवारमा इम्प्याक्ट गर्न सक्दैनौँ, राम्ररी आफ्नो योगदान दिन सक्दैनौँ भनौँ। त हामीले के बुझ्नुपर्छ भने हामी दिनदिनै जे काम गर्दैछौँ नि, त्यसमा के हामी एभरेज काम, लोमा लो लो, खालि लो लो काम गर्दैछौँ, तल्लो स्तरको काम गर्दैछौँ कि दिनदिनै कुनै एउटा काम जो कि हाम्रो नलेजलाई बढाउने, हामीलाई इम्प्रुभ गर्ने, अगाडि लैजाने, भविष्यमा प्रतियोगिता गर्न सक्ने बनाउने या आफूलाई जीवन जिउन सक्ने बनाउनेतिर कुनै एउटा काम गर्दै हुनुहुन्छ कि हुँदैन, यो सोच्नुपर्ने विचार हो, यो सोच्नुपर्ने कुरा हो। त्यही भएर आज म यो कुरा तपाईँहरूलाई साझा गर्न।